सन्दीप लामिछानेको भिसाको बारेमा म आज नै बसेर छलफल गर्छु भन्नुभएको छ उहाँको सचिवालयले। हामी के गर्न चाहन्छौँ भने उहाँलाई भोलि नै फेरि एकपटक भेटेर सन्दीप लामिछानेका बारेमा भिसा प्रक्रिया अगाडि बढाइदिन फेरि अनुरोध गर्छौँ। तपाईँको माग हामीले सुनेका छौँ भनेर प्रधानमन्त्रीजीले अहिले भन्नुभएको छ र त्यो भएको हुनाले तपाईँ सबैलाई मेरो अनुरोध के छ भने आज शान्तिपूर्ण रूपमा आन्दोलन सफल भयो, हामी प्रधानमन्त्री क्वार्टर अगाडि पुग्यौँ, त्यो कारणले गर्दा प्रधानमन्त्री स्वयं तपाईँको यसको बारेमा अगाडि बढ्नु भएको छ। हामी कति छौँ, कति हजार आयौँ, कति लाख आयौँ, कति सय आयौँ, महत्त्वपूर्ण कुरा होइन। कुरा महत्त्वपूर्ण के हो भने हाम्रो माग सन्दीप लामिछानेलाई भिजा ल्याउने हो। अब आज नै प्रधानमन्त्रीले बाचा गर्नुभएको छ, उहाँको सचिवालयले कुरा गरेको छ, आज नै प्रधानमन्त्री लगायतले भिसा प्रक्रियाका लागि थप काम अगाडि बढाउँछु भन्नुभएको छ। हामी अझै भोलिसम्म हेर्छौँ, यदि भएन भने पर्सि 20 गते संसदमा म उभिएर संसद अवरुद्ध गर्छु है। त्यो भएको हुनाले आजको कार्यक्रमका लागि प्रधानमन्त्रीले हामी गर्छौँ भनिसकेपछि हामीले आजको कार्यक्रम यहीँ विसर्जन गर्छौँ, फेरि तयारी गर्छौँ। जबसम्म सन्दीपलाई भिसा आउँदैन तबसम्म सडकमा पनि आन्दोलन हुन्छ, संसदमा पनि आन्दोलन हुन्छ। तपाईँहरू तयार हो? खै वरपरका साथीहरू अलिकति बसेन, तयार हो? खै हात उठेन, तयार हो? हस्, आज कार्यक्रम यहीँ विसर्जन गर्छौँ। प्रधानमन्त्रीको बाचा कति दिन टिक्छ हेर्छौँ। हस्, धन्यवाद सबैलाई।
अब के गरौँ भन्दाखेरि अब हाम्रा साथीहरूलाई जेल हालेको छ, करिब करिब 15-20 जना, हाम्रो 8 जना चाहिँ घाइते छ। अब हामी त्यहाँ यिनीहरूलाई हामीले मारेर पुलिस स्टेसनमा राखेको छ। घाइते त उपचार गर्नलाई आइयो, घाइते त उपचार गरेर आइयो है।
जिन्दाबाद, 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 जिन्दाबाद।
जेलमा चाहिँ मारेर राखेको छ।